दर्शकवृन्द नमस्कार, तपाईहरू हेर्दै हुनुहुन्छ नर्थ बेंगल अनि सिक्किमको लिडिङ न्युज च्यानल SK live र म छु तपाईहरूसँग निर्दोषिका तामाङ। आजको समाचारको प्रस्तुतकर्ता छ
टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम।
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
Gorkha Janmukti Morcha Vinay Anit खेमा पंखाबारी-अम्बटे समष्टिको सभा आज रोहिणी स्थित आलेचोक मैदानमा रोहिणी निवासी प्रदीप प्रधानको सभापतित्वमा सम्पन्न भयो। सभामा मुख्य अतिथिको रूपमा पार्टीका केन्द्रीय महासचिव तथा जिटिए अध्यक्ष अनित थापा उपस्थित थिए। फुलचन्द कुजुरले सञ्चालन गरेको अनि समष्टि सचिव ललित प्रधानले स्वागत सम्बोधन गरेको सभामा पार्टीका खरसाङ महकुमा समिति महासचिव अनुज थापा लगायत ऋषिका छेत्री, समीरदीप लोन, बीओए सदस्य अनु प्रधान, डिटिडिपिएलयु केन्द्रीय समिति सभापति करुणा गुरुङ, दया देवान, प्रणाम रसाइली, सन्तोष लामा, पिआरओ आरबी लामा, पेमेन्द्र गुरुङ लगायत समष्टि अनि खरसाङ महकुमा समिति अनि विभिन्न शाखाका नारी मोर्चा, युवा मोर्चा अनि प्यारेन्ट बडीका प्रतिनिधिहरू उपस्थित थिए। यस अवसरमा जिटिए अध्यक्ष अनित थापाले सभास्थलबाट नै रोहिणी बाटोदेखि कोठी डाँडासम्म पुग्ने 1.90 किलोमिटरको पक्का बाटो अनि दुधेको एसएच 12देखि राईगाउँसम्मको 1.70 किलोमिटर दूरीको पक्की सडकको विधिवत उद्घाटन गरे। आफ्नो सम्बोधनमा अध्यक्ष थापाले आफूले जनतालाई ढाँटेर कहिले पनि राजनीति नगर्ने आज फेरि स्पष्ट पारेका छन्।
86देखिको अहिलेसम्मको स्थिति, त्यो स्थिति त्यस्तो चौकीमा म आइपुगेको छु। जहाँ बस्छु त्यहीँ घोच्छ, जता फर्किन्छु त्यतै बन्जार भेट्छु, जता हेर्छु त्यतै बन्जार छ। र यो स्थितिमा घरिघरि पार लाउनु सक्छु सक्दिनँ जस्तो मलाई लाग्छ। घरिघरि सोध्छु पनि, मान्छेले जिताएको पनि होइन, मैले रहर गरेको पनि होइन, तर भगवान्ले साँच्चै नै मलाई केही गर भनेर पठाएको जस्तो पनि लाग्छ। कोसिस र प्रयास गर्दैछु। कसैलाई मेरो केही भन्नु पनि छैन। प्रयास गर्दा धेरै कुराहरू लालछना पनि आउँछ, कसैले के भन्छ, कसैले के भन्छ। हुन त मलाई सुन्ने फुर्सद पनि छैन अनि हेर्ने फुर्सद पनि छैन। म कामै गर्नुपट्टि त लागिरहेको छु। हाम्रो जुन अहिलेको स्थिति र आउने भाइहरूको स्थिति, अहिलेको स्थिति हामी दुःख सुख जसोसरी चल्दैछौँ र अझै हामीले ठिक काम गरेन भने आउनेको स्थिति कस्तो हुन्छ आउने जेनेरेसनको। र मैले जहिले पनि भन्छु नि तपाईँहरूलाई, हामीलाई कहिले पनि बङ्गालले पनि हामीलाई दोष दिनु भएन, हामीले बङ्गाललाई पनि दिल्लीलाई पनि दोष दिनु हुँदैन, म कहिले पनि भन्छु। र उहाँहरूले हाम्रो लागि बिगारेको केही छैन नि त। बङ्गाल हाम्रो चिहान हो भनेर हामीलाई ठुलो ठुलो स्लोगन लगाउनु भयो, तर बिगार्ने त व्यवस्था चलाउने त 86देखि अहिलेसम्म हाम्रै मान्छे थियो नि त यहाँ। र हाम्रो मान्छेले बिगार्दा बिगार्दा हामी यहाँसम्म भएको नि त। जब बिग्रिन्छ, जब काम गर्नु सक्दैन, तब पहाडमा फेरि त्यो लिडरले आगो लगाउनु थाल्छ।
गत 23 जनवरीको दिन कलकत्तामा भएको नेताजी सुभाष चन्द्र बोसको जन्मजयन्तीको कार्यक्रम अवधिमा ममता ब्यानर्जीलाई जय श्रीरामको नारा लगाउँदै स्वागत जनाएको घटनालाई लिएर राज्यसभा सांसद शान्ता छेत्रीले पत्रकार सम्मेलन मार्फत आपत्ति जनाएकी छन्। बीजेपीले जय श्रीरामको धार्मिक नारालाई राजनैतिक नारा बनाएर हिन्दूहरूको अपमान गरेको तिनले थप बताएकी छन्।
विशेष के थियो भने यो हाम्रो यो बीजेपीको फेरि यो फेक जुन चाहिँ प्रोपागेन्डा सुरु भएको छ नि, यो विषय लिएर आज हामी आएको छौँ कि उहाँहरूले फेरि एउटा फेक भिडियो लिएर फेरि त्यसलाई नै देखाएर जुन चाहिँ अगाडि पछाडिको काटेर त्यो बिचको पार्ट मात्रै लिएर देखाएर चाहिँ जुन चाहिँ प्रोपागेन्डा गर्दैछ, यो नै भन्नुको लागि आएको। अनि विशेष गरेर अस्ति 23 तारिकको त तपाईँहरू सबैले देखि नै हाल्नुभयो है, जस्तो प्रकारले यत्रो ठुलो एउटा गभर्मेन्ट प्रोग्राम जहाँ चाहिँ देशको प्रधानमन्त्री आएको जुन चाहिँ प्रोग्राम थियो, त्यसमा हाम्रो माननीय हाम्रो सिएमलाई कस्तो प्रकारले इन्सल्ट भयो त्यो त तपाईँहरूले अस्ति देखिहाल्नुभयो है। एउटा गभर्मेन्ट प्रोग्राममा जुन मञ्चमा हाम्रो सीएम पनि हुनुहुन्छ, साथै प्राइम मिनिस्टर पनि छ। त्यस्तो मञ्चमा एउटा यस्तो खालको स्लोगन लगाएर तपाईँहरूले देख्नुभयो, जय श्री राम भन्ने जुन चाहिँ स्लोगन लगाएर चाहिँ दिदीलाई इन्सल्ट गर्यो। यस्तो प्रोग्राममा जुन चाहिँ एउटा त्यसमा स्क्रिनिङ कसरी भएन कि त्यसमा को आउने नआउने, कसरी हुलिगन्सहरू त्यहाँनिर पुग्यो होइन र? त्यो स्क्रिनिङ त्यो ठिकसँगले किन भएन? यो त पर्पजली नै गरेको हो। यसले नै देखाउँछ कि यो एउटा गभर्मेन्टको प्रोग्राम नभएर यसमा चाहिँ हाम्रो प्राइम मिनिस्टरको एउटा पोलिटिकल यसमा एजेन्डा थियो भनेर चाहिँ यहाँबाट थाहा पाइन्छ र हामी यो चिजको विरोध गर्छौँ। एउटै हाम्रो सीएम उहाँ नारी हुनुहुन्छ होइन, हामी जे कुरामा पनि भन्छौँ लेडिज फर्स्ट भनेर जब भन्छौँ, यो एउटा एटिकेटले पनि भन्छ। उहाँ मञ्चमा आउँदाखेरि एउटा स्लोगन लगायो, उहाँहरूले भन्दैछ कि हामी राम राम भनेर जय श्री राम भन्ने एउटा हाम्रो देशको कल्चर हो, हाम्रो धर्म रिलिजनमा हामी सबैलाई यसरी नै सम्बोधन गर्छौँ र यसमा भन्नु केही नराम्रो छैन।
जुन चाहिँ अहिले जति बेला पनि जय श्री राम जय श्री राम भनेर स्लोगन गरेर यो हिन्दू धर्मलाई ठुलो आघात पुर्याइरहेको छ। किनभने एउटा भारतीय जनता पार्टी एउटा राजनैतिक दल हो भने जय श्री राम एउटा हिन्दूहरूले एउटा हिन्दू हाम्रो हिन्दू धर्ममा हामी हिन्दू धर्ममा के विश्वास गर्छौँ भन्दाखेरि हामी भगवान्लाई पनि मान्छौँ, हामी गुरुलाई पनि मान्छौँ अनि हामी आत्मालाई पनि मान्छौँ। अनि हाम्रो हिन्दू धर्म हिन्दू धर्म अवलम्बीहरू जो छन् उनीहरूले भगवान्लाई प्रे गर्छन्। कसैले राम भनेर प्रे गर्छन्, कसैले कृष्णलाई गर्छन्, कसैले देवीलाई गर्छन्, कसैले शिवलाई गर्छन्। 33 कोटी देवी देवतालाई नै हिन्दू धर्मले विभिन्न तरिकाद्वारा गुरुको पद्धतिद्वारा, आत्माको पद्धतिद्वारा अथवा भगवानको पद्धतिद्वारा नै हाम्रो यो हिन्दू धर्मलाई मान्नेहरूले गर्छन्। र यो भारतीय जनता पार्टी एउटा राजनैतिक दल हो र यो जुन प्रकारले शब्द यो जुन चाहिँ जय श्री राम उच्चारण गरेर एउटा जुन प्रकारले एउटा धर्मलाई लिएर एउटा राजनीति खेलिरहेको छ। र म यही नै भन्न चाहन्छु कि हिन्दू धर्मका जो महान गुरुहरू हुनुहुन्छ, जो शङ्कराचार्य हुनुहुन्छ, रामकृष्ण आश्रमका महाराजहरू हुनुहुन्छ, बडा ठुला ठुला पण्डितजीहरूलाई म यही नै आह्वान गर्न चाहन्छु, तपाईँहरूले यसको किन विरोध गर्नुहुन्न? तपाईँहरूले विरोध गर्नुपर्छ, उहाँहरूले विरोध गर्नु सक्नुपर्छ। आज श्री रामको नाममा एउटा भारतीय जनता पार्टी एउटा राजनैतिक दल हो, त्यो राजनैतिक दल आज छ भोलि नहुनु पनि सक्छ। र यस्तो प्रकारले हिन्दू धर्मलाई चाहिँ एउटा हिन्दू धर्मको नाममा चाहिँ यो भारतीय जनता पार्टीले कलङ्कित गरेको छ। र जुन प्रकारले 23 जनवरी सुभाष चन्द्र बोसको 125वां जन्म जयन्ती जुन चाहिँ राष्ट्रिय स्तरमा कलकत्ताको भिक्टोरिया मेमोरियलमा मनाएको बेलामा हामी राज्यकी मुख्यमन्त्री प्रत्येक वर्ष, आज उहाँ मुख्यमन्त्री भए पश्चात प्रत्येक वर्ष 23 जनवरी हाम्रो दार्जिलिङमा मनाउने गर्थिन् भने यसपालि उहाँ आउनु सक्नु भएन, किनभने उहाँ भारतका प्रधानमन्त्री स्वयंको प्रोग्राम भएकोले गर्दा उहाँ प्रोटोकलको हिसाबमा उहाँ जानुभयो।
अस्ति 23/1/2021 को जुन चाहिँ भिक्टोरिया मेम्बर हाम्रा नेताजी सुभाष चन्द्र बोसको जन्म दिनमा जुन चाहिँ एउटा प्रोग्राम राखेको थियो भिक्टोरिया मेम्बरमा, त्यो एउटा ड्रामा हो। आज बीजेपीले हेर्नुहोस् है, जुन चाहिँ सुभाष चन्द्र बोस एउटा हाम्रो देशको आज़ादीको ठुलो एउटा भाग हुनुहुन्छ, उहाँले जुन हाम्रा ममता ब्यानर्जी सीएमज्यूलाई अलिक बेइज्जती गर्यो। केमा बेइज्जती गर्यो भने जय श्री राम, जय श्री राम भनेको चाहिँ हामी विरोध गरेका होइन, तर उहाँको सोचाइ, बीजेपी सरकारको सोचाइ जुन छ त्यसको विरोध गरेको। एउटा आज देव आतिथ्य भयो भने हामीले एउटा उयो लाउँछौँ, त्यो एउटा गभर्मेन्ट प्रोग्राम हो। उनीहरूको सोचाइ बङ्गाललाई धार्मिक उसमा डिभाइड गर्ने, यो राजनीतिक उहाँले छोड्नुपर्छ। हाम्रो देश डिभाइड गर्नु खोज्दैछ, धार्मिक उसमा डिभाइड गर्नु खोज्दैछ। आज हेर्नुहोस् हाम्रो स्कुलहरूमा पढाइ सबै धर्मको पढाइ हुँदैछ। यसरी उहाँले त्यो डिभाइड एन्ड रुल गरेर धर्मको राजनीति गर्नु हुँदैन। त्यसको चाहिँ हामी टिएमसी एकदमै सोच सम्झेर एकदमै विरोध गर्दछौँ। किनभने जुन भिडियो देखाएको छ, अघि दिदीले पनि भन्नुभयो, त्यो भिडियो फल्स हो। उहाँले हिन्दू धर्मको दुर्गाजीको पनि पूजा गर्नुभयो, गुरु जीको पनि पूजा गर्नुभयो, सबै धर्मको पूजा गरेर यो 2018को जनवरी 2018को प्रोग्राम हो। त्यसलाई काटिकन त्यो खालि दिदीले मुस्लिमको देखायो भनेर त्यो खालि देखाउँदैछ, त्यो गलत हो। तपाईँले पनि प्रेस मिडियालाई म आज बिन्ती गर्न चाहन्छु, जुन हकिकत छ त्यो देखाइदिनुहोस्। हामी हकिकतको राजनीति गर्छौँ, देखावटी राजनीति हाम्रो टिएमसी सरकारले गर्दैन। किनभने पुरा बङ्गाल सरकारलाई, पुरा भारतलाई थाहा छ कि दिदीले कुन हिसाबले काम गर्नुहुन्छ। उहाँले धार्मिकको कहिले पनि राजनीति गर्नुभएको छैन। बीजेपी सरकारले धर्मको नाममा, हिन्दूको नाममा एउटा हिन्दूको काँधामा बन्दुक राखेर भोटको राजनीति गर्नुहुँदैछ।
Sukepokhari district DI fund working committee तथा सुकेपोखरीका सिनियर सिटिजनले संयुक्त रूपमा पत्रकार सम्मेलन डाकेर डीआई फन्डको जमिनको ऐतिहासिक पक्ष, कानुनी प्रक्रिया, सरकारी पक्षबाट गरिएको कार्य, समस्या, समस्या समाधानबारे गरिनुपर्ने पहल लगायतका विविध विषयमा सम्बोधन गर्दै डीआई फन्ड कमिटीको भावी योजनाबारे स्पष्ट पारेका छन्।
खरसाङमा हेऱ्यौँ भने गिद्धे पहाड अनि तल सबै मतिगढा, नक्सलबाडी, विधान मार्केटहरू यो सबै डिआई फन्ड एरिया पर्छ। अनि कालिम्पोङको आफ्नै छ, कालिम्पोङमा दार्जिलिङमा भन्दा बृहत्तर रूपमा कालिम्पोङमा छ। र यो डिआई फन्डको समस्या आज हामी तपाईँहरूको अघि अवगत गराउँछौँ। र विशेष गरेर के हो भने कालिम्पोङले यो विषयमा धेरै माथि कुरा पुऱ्याइसकेका छन्। अनि कालिम्पोङमा धेरै दिग्गज व्यक्तिहरू, एडभोकेटदेखि लिएर सबै स्कुलको प्रिन्सिपलहरूदेखि लिएर यो विषयलाई आजभन्दा अगाडि उहाँहरूले धेरै माथि पुर्याइसक्नु भएको थियो। अनि एउटा केस गर्नुभएको थियो उहाँहरूले ल्यान्ड रिफर्म ट्रिब्युनल कोर्टमा। अनि त्यो केसको एउटा भर्डिक्ट 2006मा पनि आएको थियो। अनि त्यो 2006को भर्डिक्टमा ल्यान्ड रेभिन्यूमा यो डिआई फन्ड जानुपर्छ, डिआई फन्ड चाहिँ इलिगल हो भन्ने। तर आजको दिनसम्म त्यो केसको कुनै सरकारबाट सुनवाई हुन सकेन। र आज हामी सुकिया पोखरी अनि यो सुकिया संलग्न क्षेत्रहरूलाई लिएर काम गरिरहेका छौँ। अनि यो विशेष गरेर म के भन्न चाहन्छु भने डिआई फन्ड जो चाहिँ अङ्ग्रेज सरकारले यो कतिवटा हाटहरूलाई चाहिँ आफै गरी खाऊ, तिमीहरूले गर भनेर एउटा हामीलाई स्ट्याटसमा राखेको थियो। अनि यो डिआई फन्डको कुनै मालिकै छैन, या डिएमले यसलाई कन्ट्रोल गरेर राखेको छ। अनि त्योभन्दा मुनि तहसिलदार छ, अनि यो तहसिलदारले नै यो सबै डिआई फन्डहरूलाई हेर्ने गर्छ। अनि जति पनि समस्या छ त्यो समस्या आज डिआई फन्डले भोगेको छ। हामीले खजना त बुझाउँछौँ, तर त्यो प्रकारको कुनै फेसिलिटी आज हामीलाई छैन। अनि यो जुन चाहिँ जग्गा छ डिआई फन्ड, यो भारत स्वतन्त्र भएर 1951 साल र 54 सालमा ल्यान्ड रिफर्मको एक्ट बनिएपछि यो डिआई फन्डलाई चाहिँ ल्यान्ड रिफर्मभित्र गाभिएन। नगाप्दाखेरि चाहिँ आज हामी फेरि अलग्गै प्रकारले हाम्रो कुनै एउटा प्यानेस नभइकन अलग्गै बसेर काम गर्दैछौँ अनि हामी अगाडि बढ्दैछौँ। तर समस्या धेरै सुरु भएर आयो। अनि यो समस्या एकदमै हामी डिआई फन्डवासीहरूको लागि चाहिँ अप्ठ्यारो स्थितिमा पर्ने समस्याहरू आयो। अनि अहिले समस्यामा प्रथम त के छ भने हाम्रो ल्यान्डको रेजिस्ट्रेसन बन्द भयो। अनि यो डिआई फन्ड ल्यान्डलाई सारा ब्याङ्कले, कुनै पनि भारतको ब्याङ्कले हामीलाई लोनहरू दिँदैन। हामीलाई लोन घर बनाउने होस् कि नानीहरूको पढाइको एजुकेसन लोन होस् कि बिमारी हुँदा मेडिकल लोन होस्, यो केही पनि हामी पाउँदैनौँ, किनभने यो ल्यान्डमा हामी आधिकारिक रूपमा रैयत भएर बसेका छैनौँ। हामीलाई चाहिँ त्यो अङ्ग्रेजकै पालाको बसत प्रजा अनि दखलकारीकै रूपमा राखिएको छ। अनि हामी तपाईँहरूलाई यो देखाउँछौँ कि आज हामीलाई ल्यान्ड जुन चाहिँ हामी बसोबासो गर्ने बासिन्दाहरूलाई यो प्रकारको एउटा रेजिस्ट्रेसन, एउटा मालिकाना हक चाहिँ डिएमकोबाट हामीले पाएका छौँ।
हिल टिएमसीका पूर्व अब्जर्भर राजेन मुखियाले पत्रकारहरूसँग कुराकानी गर्दै अहिले गोर्खा जनमुक्ति मोर्चा 2 खेमाले जनसभा गर्दै आफ्नो जनसमर्थन देखाइरहेको बताउँदै तर 70% भन्दा धेरै मौन मतदाता छन्, जुन कुरा चाहिँ निर्णय हुनेछ भनी बताएका छन्।
दल चाहिँ अब टिएमसीसँग एलायन्स, तर आफ्नो आफ्नो मुद्दा, आफ्नो आफ्नो अब क्यान्डिडेट, अन्त के हुन्छ त्यसको विकल्प त त्यही हुन्छ। किनभने अब साइलेन्स जनता यहाँ अहिले 60-70% छ। अब यो जनताले के भन्छ, यो जनताको नै निर्णय नै ठुलो निर्णय हो। अब अहिले 1को पनि मिटिङ चलिरहेछ, 2को पनि मिटिङ चलिरहेछ, भिड जमाए दुईपट्टि नै देखिन्छ। तर भोट चाहिँ त्यो जनताले कता दिन्छ, कतै 19को जस्तो त हुँदैन भन्ने कता कता शङ्का चाहिँ छ। तर अब पछाडि के हुन्छ म भन्न सकिनँ।
तर दाजु, तपाईँ पुरानो टिएमसी कार्यकर्ता हुनुहुन्छ, के तपाईँलाई यो फिल हुँदैन कि पहाडमा हामीले धेरैपल्ट सङ्घर्ष गऱ्यौँ, धेरैवटा अप्ठ्यारो स्थिति पनि हामीले झेल्यौँ र अबको यो जो चुनावमा चाहिँ हाम्रो आफ्नै क्यान्डिडेट हुनुपर्छ भन्ने के तपाईँलाई भान हुँदैन?
अस्ति दिदीले 19मै कुरा सकिदिनु भयो, एमएलएहरू विनयज्यूहरूले उठाउँछ उनीहरूको भनेर अस्ति भनिसक्यो। अब हामीले भन्दा के मिल्छ, के मिल्छ जस्तो म त काहीँ पनि लागेको छैन। किनभने अब हामीले भनेको सानो मान्छे ठुलो कुरा गरे जस्तै हुन्छ। अब सबैको लिडरको त चाहना छ नि त, एमएलए हौँ, एमपी हौँ, एक दिन न एक दिन त हुन्छु होला, केही गरौँ, केही राजनीतिक उसमा जनप्रतिनिधि हौँ भन्ने इच्छा त हुन्छ। अब हाम्रो पनि इच्छा छ। अब यो इच्छा अब यहाँ बसेर पुरा भएको जस्तो मलाई लाग्दैन फिलहाल, होइन। अब भविष्यमा के हुन्छ म केही भन्न सकिरहेको छुइनँ र हेर्दैछौँ। अब तपाईँहरू हुनुहुन्छ, अब तपाईँहरूले पनि अब सबैसँग त अब हेर्नु हुँदैछ, जनता यता जाने उता जाने हेर्नु हुँदैछ। त्यही हो खासै। अब म चाहिँ पोलिटिकली यो विषय चाहिँ अब मैले नगरौँ भन्दा भन्दा पनि तपाईँहरूले सोधिहाल्नुभयो र त्यही मात्रै मेरो जवाब हो। र
वनभोज गएका कालेबुङका दुईजना युवकको रेसी खोलामा डुबेर मृत्यु भएको छ। कालेबुङ बागधारा निवासी 18 वर्षीय निरज प्रसाद अनि 24 वर्षीय बब्लु प्रसाद जम्मा 15 जनाको टोलीसित रेसी खोलामा वनभोज खेल्न गएका थिए। भिडियो बनाउने क्रममा निरज प्रसाद खोलामा उत्रेका थिए, तर उनी खोलाको तीव्र बहावमा फसिएपछि उनलाई खोलामा फसेको देखेर उनलाई सहयोग गर्न बब्लु प्रसाद पनि गए, तर दुर्भाग्यवश दुवै खोलामा डुब्न पुगे। उनीहरूलाई अस्पताल पुर्याइए तापनि बचाउन नसकिएको बताइएको छ।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
घर के फर्श की चमक को रखिए बरकरार डीप्स निमोल नीम हर्बल के साथ, क्योंकि निमोल हर्बल नीम घर को साफ ही नहीं रखता बल्कि 99.9% जर्म्स और बैक्टीरिया का जड़ से सफाया भी करता है। घर को स्वच्छ बनाइए, आप भी अपनाइए डीप्स निमोल।
Our whole team is dedicated to presenting you the best solution.
And what about the timeline?
We'll be ready with the full presentation in 24 hours.
This works. Send me a calendar invite.
Sure.
See you.
See you. खाना ऑर्डर करें?
ये करीना हाई-फाई वाली बात।
Work like you're at office while chilling like you're at home. Office furniture from Royal Oak.
Opposite Vega Circle, 2.5 Mile, Sevak Road, Siliguri.
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम। घर, दुकान, मकान, गोदाम बनाने के लिए टीना, प्रोफाइल सीट, रंगीन टीना, पाइप आदि सामान की नई दुकान टीना लगाने के लिए मिस्त्री भी हमारे यहाँ है उपलब्ध। Mahavir steel, 3rd mile, Vega mall के सामने, Chaudhary compound.
Contact number 9709970981।
खुट्टा सुन्निनु भएको छ।
मलाई चाहिँ कोल्ड कफहरू थियो र मलाई यहाँको दबाईहरूले सुट गर्यो, म एकदमै जाती हुँदैछ।
तपाईँको थाइरोइड कस्तो भयो?
एकदमै राम्रो भयो।
मेरो चाहिँ यो ब्याक पेन हुन्थ्यो पुरा, यो साइड पेन हुन्थ्यो कि यो ब्याकमा निकै सन्चो भएको थियो।
अहिले चाहिँ धेरै सन्चो छ।
खुट्टा घुँडाहरू, खुट्टा दुख्ने, हातहरू दुख्ने त्यो अहिले धेरै कम्ती भयो।
तपाईँलाई ब्याक पेनहरू सन्चो भयो अहिले?
हाम्रो ठेगाना छ Centre Point Building, first floor, HD Lama Road, opposite to Grand Plaza Shopping Complex, Janata Lodge, Darjeeling. सम्पर्क नम्बर छ 9641995791 अनि 7001155412।
समय के साथ ही जरूरी बदलाव, प्लास्टिक हटाओ, रस्ट प्रूफ और food grade stainless steel water tank लगाओ और लाइफ टाइम गारंटी पाओ। इसके हैं फायदे अनेक। काफी दिनों के लिए प्रयोग नहीं होता तो भी फंगस नहीं। सफाई बिल्कुल आसान, मौसम जो भी हो पानी नॉर्मल ही रहेगा। प्लास्टिक हानिकारक, स्टील के फायदे हैं अनेक। Contact number 9832378631।
साथी, तपाईँलाई मैले अस्तिदेखि दबाई ल्याइदिनुहोस् भने कस्तो बिर्सिनु भएको, आज लास्ट छ त हौ खाने दबाई।
अरे सोमनी वेलनेसमा अर्डर गर न, दबाई घरमै आइपुगिहाल्छ त।
डेलिभरी चार्ज त लिन्छ होला नि त।
लाग्दैन, एकदम फ्री हो।
फेरि यस्तो कोरोनाको टाइममा बजारतिर किन जाइबस्छु?
ए, राम्रो भएछ। खै मलाई वाट्सएप नम्बर दिनुहोस् त।
गान्तोक वरिपरि घरमा नै बसी मेडिसिन पाउनको निम्ति वाट्सएप गर्नुहोस् 9647885848।
आपके विजुअल एडवर्टीजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉयड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूअरशिप 9 लाख से अधिक है। सिक्किम हैथवे और एनएक्सटी डिजिटल पर, दार्जिलिङ और कालिम्पोंग में दोनों हैथवे और सीसीएन सेटअप बक्स पर, इस्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक एनएक्सटी डिजिटल में। तो सोचिए नहीं, कॉल करें 7908554308।
विश्रामपछि यहाँहरूलाई पुनः स्वागत छ।
सोरेङ बीएड कलेजको नाम भर्ती विवाद अझै चुलिएर गएको छ। पारदर्शी ढङ्गमा कलेजमा यो वर्षको भर्ना प्रक्रिया नभएको बताउँदै विद्यार्थीहरूमा आक्रोश रहेको छ भने शिक्षा विभागका प्रधान सचिव जीपी उपाध्यायले आज विद्यार्थीहरूसँग बैठक गरेर समस्याको समाधान गर्ने बताएका थिए। तर आज जब आन्दोलित विद्यार्थीहरू शिक्षा विभागको कार्यालयमा आए तब त्यहाँ उनीहरूले विभागका प्रधान सचिव जीपी उपाध्यायलाई भेटाउन सकेनन्। जीपी उपाध्याय राज्य बाहिर रहेको बताइएको छ। जीपी उपाध्यायसँग भेट गर्न नपाएका विद्यार्थीहरूले आक्रोशित बन्दै जब हाम्रो समस्याको समाधान हुँदैन तबसम्म हामी शिक्षा विभाग परिसरमै बस्नेछौँ। विभागले आज भोलि भन्दै हामीलाई अन्धकारमा राख्ने काम गरिरहेको छ भन्दै विभागकै केही गल्ती छ र नै उनीहरू विद्यार्थीहरू समक्ष खुलेर आउन सकेका छैनन् भनी बताएका छन्। विद्यार्थीहरूलाई नेतृत्व गरिरहेका एलबी भुजेलले गरिब परिवारका विद्यार्थीहरूलाई अन्याय गर्ने काम भइरहेको बताएका छन्। विभागले पारदर्शी ढङ्गमा काम गरेको छैन, हाम्रो माग पूरा नहुन्जेल हामी आन्दोलित नै रहन्छौँ भनी तिनले थप बताएका छन्।
हटिँदैन हामी यो डिपार्टमेन्टबाट। जबसम्म हामीलाई यसको सल्युसनको यसको हामीलाई रिजल्ट दिँदैन तबसम्म हामी हटिँदैन, किनभने यत्रो दिन पर्खेको उहाँले एक्सटेन्ड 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 गर्दै गर्दै हामी पनि त घर गाडी भाडा लाग्छ, हामी पनि ठुलो फ्यामिलीबाट बिलोङ्स गर्दैन, हामीलाई गाडी भाडा लाग्छ, यहाँ आएर बस्नुपर्छ, दिनेको त हामी पनि सक्दैनौँ नि त। तपाईँहरूको अब हाम्रो आर्थिक स्थितिले गर्दाखेरि पनि गर्नु पाउँदैन। उहाँले चाहिँ हामीलाई यस्तोमै अल्झाएर, उहाँले अल्झाएर चाहिँ हामीलाई चाहिँ फ्याँक्नु चाहन्छ, तर उहाँले हामीलाई फ्याँकेर हामीले जान्छ भन्छ होला, हामी जानेवालामा चाहिँ छैनौँ। खै अझै हामीले सुन्नमा आउँदाखेरि कलेज लाग्दैछ अरे, तर किन यहाँ लाग्दैछ, तर हामीलाई के छ नि लाग्दैछ अरे, उहाँले त एक्सटेन्ड गर्छु भन्दैछ, तर एक्सटेन्ड गरेर यहाँ एक्सटेन्ड भएको छ र फिलहालमा, तर उहाँले त के हामीलाई झुटा आश्वासन मात्रै दिएको जस्तो लाग्छ हामीलाई चाहिँ।
हामीसँग हामीले जसको लागि कम्पिट गर्दैछ त्यो उनीहरूको चाहिँ कलेज लाग्दैछ, क्लास हुँदैछ भन्ने कुराहरू हुँदैछ। अनि हामीलाई भन्नुभएको थियो कि 4 दिनसम्म हामी मिटिङ गरेर सबै गरेर हामी नोटिस निकालिदिन्छौँ भन्नुभएको थियो। त्यो 4 दिन चाहिँ कम्प्लिट भएर आज 5 दिन हो, आज 5 दिन हो, तर पनि हामीले केही आन्सर पाएको छैनौँ। हामीलाई चाहिँ पुरा यो अन्धकारमा राख्नु भएको हो कि के गर्नुभएको, हामीलाई चाहिँ खेलाइची लिनु हुँदैछ हुन्छ नि, हामी चाहिँ केही गर्नु सक्दैन, यिनीहरूले एच स्टुडेन्टहरू हो खालके गर्नु हुँदैछ। हामीलाई चाहिँ आन्सर चाहिँ चाहियो।
आज कालेबुङको मारवाड प्यालेसमा धेरै सङ्ख्यामा मानिसहरू भाजपामा सामेल भएका छन्। पार्टीको दार्जिलिङ जिल्ला अध्यक्ष कल्याण देवान, युवा अध्यक्ष अभिषेक शर्मा लगायत अन्य नेतृत्वहरूको विशेष उपस्थितिमा समर्थन जनाउनेहरूले भाजपाको झण्डा ग्रहण गरेका छन्। मारवाड प्यालेसमा श्याम शर्माको अध्यक्षतामा समर्थन सभा सम्पन्न भयो। सभामा कुमार चामलिङ, सञ्जय विष्ट लगायत अन्य नेतृत्ववर्ग उपस्थित थिए। समर्थन जनाउनेहरूमा मुख्य रूपले कालेबुङका समाजसेवीको रूपमा आफ्नो नाम निर्माण गरिसकेका राजु राई रहेका छन् भने उनकै नेतृत्वमा आज विमल खेमा मोर्चा लगायत अन्य पार्टी अनि सङ्घ संस्थाबाट लगभग 100को सङ्ख्यामा युवाहरूले झण्डा ग्रहण गरेका थिए। पछिबाट सम्पूर्ण समर्थन जनाउनेहरूको सङ्ख्या 700देखि 800 रहेको जिल्ला अध्यक्ष कल्याण देवानले बताएका छन्। आफू समाजसेवी भएको कारण अब राजनीति मार्फत समाजसेवाको निम्ति अघि आएको र भाजपामा सामेल भएको राजु राईले बताएका छन्।
जुन प्रकारले पहाडमा राजनीतिक उथलपुथल भइरहेको छ, म एउटा सामाजिक कार्यकर्ता अनि समाजमा धेरैवटा यो कार्यकर्ता कामहरू सामाजिक कार्यक्रम गर्दाखेरि अब युवावर्गले पनि नयाँ प्रकारले भाजपाको नीति कार्यशैली मन पराएर हाम्रो युवा जमातले पनि अब नरेन्द्र मोदीको जुन प्रकारको काम गर्ने कार्यशैली छ त्यसलाई मन पराएर अनि साथमा हाम्रो यहाँ डिस्ट्रिक्टका सभापति कल्याण सरज्यूको नेतृत्वमा यहाँको युवाहरूले पनि अब केही गर्नुपर्छ समाजको लागि, किनभनेदेखि राजनीति पनि एउटा सामाजिक सेवा हो। मैले जुन प्रकारले समाजमा सामाजिक कार्यहरू गरिरहेको थिएँ, अब राजनीतिमा बसेर पनि गरौँ न भन्ने विचारधाराले हामीसँग जोडिएको जति पनि साथीहरू छ, आज 700 800मा धेरै साथीहरू जोडिनु भयो। अझ म यहीँबाट आह्वान गर्छु, जति पनि साथीहरू हुनुहुन्छ तपाईँहरू आउनुहोस्, जोडिनुहोस्। हामीले कालेबुङ, दार्जिलिङ, खरसाङलाई राम्रो दिशातर्फ लाने प्रयास गऱ्यौँ। राजनीति हामीले देख्यौँ हिजोसम्म जुन प्रकारले हाम्रै दाजुभाइहरूले राजनीति गर्यो, ती अन्य अन्य पार्टीमा आफ्नै दाजुभाइहरू हुनुहुन्छ, वानमा पनि आफ्नै दाजुभाइहरू हुनुहुन्छ, टूमा पनि आफ्नै दाजुभाइहरू हुनुहुन्छ। उहाँहरूलाई हामी केही भन्नु छैन, किनभने आफ्नै गाला आफ्नै लपेटा हो। उहाँहरूले जुन प्रकारले गर्दैछ उहाँहरू आफ्नो ठाउँमा सही होला, तर हामीले देखेको, हाम्रो युवा जमातले देखेको, युवा शिक्षित जमातले देखेको, अब पहाडमा पनि हिजोसम्म छिमेकी भएर काम गरिरहेको थियौँ, भाजपाको छिमेकी भएर, तर आज हामी उनीहरूकै परिवारमा भएर हाम्रो मागहरू के छ, यहाँ चाहिएको के छ, हामीले माग्ने मागहरू चाहिँ परिवारभित्र पसेर अब छिमेकी होइन तर परिवारको फ्यामिलीहरू मागौँ न भन्ने कुराहरू ध्यान लिएर चाहिँ आज हामी यस पार्टीमा समावेश भएका छौँ। अनि अन्य आज धेरै अझ जोडिने साथीहरू टाढा टाढाबाट आइपुग्नु सकेन र विगत अब आउने दिनहरूमा अझै धेरै साथीहरू जोडिनेछ।
अब आज समर्थन जनाउनु त कमसेकम अब 700-800 जना जस्तो नै छ र उहाँहरूले अब के अरे सामूहिक रूपमा है यो पहाडमा एउटा आमूल परिवर्तन ल्याउनुको लागि र यो टिएमसी र जति पनि सत्तासीन र आजसम्म जुन प्रकारको एउटा अगणतान्त्रिक एउटा प्रकारको एउटा प्रशासन, भ्रष्टाचार र गणतन्त्रको जुन एउटा हत्या गर्ने है, दमन गर्ने जुन एउटा परिस्थिति छ, वातावरण छ, त्यसलाई आमूल परिवर्तन गरेर एउटा नयाँ समाज, नयाँ व्यवस्था अनि गोर्खा जातिको उन्मुक्ति, समृद्धि र आउने युवाहरूको निम्ति भावी सन्तानको उज्जवल, सुन्दर र समृद्ध भविष्यको निम्ति है जुन एउटा नयाँ परिवर्तन ल्याउनु छ, यो परिवर्तनमा बीजेपी पार्टीले मात्र नभएर यहाँ समाजका हर वर्ग, हर श्रेणीका युवा, महिला, किसान, श्रमिक, सबै वर्ग, सबै एनजिओस, सबै बुद्धिजीवी, सबै परिश्रमी र इमान्दार जनताहरूको एउटा सामूहिक अभियानमा यो एउटा आमूल परिवर्तनको निम्ति सबैको योगदान, सबैको सहभागिता आवश्यक भएकोले आजको दिन हामीले जुन प्रकारले धेरैभन्दा धेरै युवाहरूको जमातले जुन एउटा समर्थन जनाएको छ, जुन प्रकारले एउटा बीजेपी परिवारमा सामेल भएर एउटा राष्ट्रको मूल धारामा बगेर समस्त जनता, समाज र गाउँ सहरलाई आमूल परिवर्तन गरेर एउटा नयाँ नयाँ व्यवस्था जहाँ गणतन्त्रको पुरा पुरा अधिकार हाम्रो जनताले पाउन सक्छन्।
गोर्खा राष्ट्रिय मुक्ति मोर्चा खरसाङ ब्रान्च कमिटीको आयोजनामा आज सांगठनिक सभा सम्पन्न भयो। खरसाङ जनपुस्तकालयमा बसेको सांगठनिक सभामा ब्रान्च अध्यक्ष निमा लामाको अध्यक्षतामा बसेको उक्त सभालाई सचिव युद्ध छेत्रीले सञ्चालन गरेका थिए। सभामा खरसाङ ब्रान्च कमिटी अन्तर्गत सम्पूर्ण समष्टिका प्रतिनिधिवर्ग साथै भातृ संगठनका सम्पूर्ण प्रतिनिधिहरू उपस्थित रहेको गोरामुमो मिडिया सेल प्रभारी दिनेश साम्पाङले जानकारी दिएका छन्। सभापछि ब्रान्च अध्यक्ष निमा लामाले पत्रकारहरूलाई सम्बोधन गर्दै सभा विषयमा विस्तृत रूपमा जानकारी दिएका छन्।
र आज 25 तारिकको दिन हामी खरसाङ ब्रान्च अन्तर्गत पाँचवटा समष्टिलाई लिएर सबै सङ्गठनलाई लिएर आज हामी सरसल्लाहमा बस्यौँ। र विशेष सरसल्लाह चाहिँ के भनेदेखि 31 जनवरीको दिन दार्जिलिङमा सुभाष घिसिङज्यूको श्रद्धाञ्जली कार्यक्रमलाई लिएर विशेष खरसाङ डिभिजनको चारैतिर छरिएर बस्नुभएको दाजुभाइ दिदीबहिनीहरू सबैजना त्यो जनभेलामा श्रद्धाञ्जली कार्यक्रममा उपस्थिति भइदिने अपिल गर्दछु। र अब समय परिस्थिति काल र आज समयलाई हेरेर सबैले सोच्नुपर्ने समय आएको छ र नाला झोडा विकास त त्यो त ब्रिटिसकालीनदेखि हुँदै आएको कुरा हो र आज गोर्खा जाति सङ्कटमा परेको खण्डमा विशेष जेएनएलएफ पार्टीले आज दिल्लीको दैलो ढकढकाउनुमा सफल भएको छ र एकमात्र जेएनएलएफ पार्टी नै हो अब गोर्खाको भविष्यलाई बचाउने। र हामी सबै सर्व समितिद्वारा हामी सबैलाई अपिल गर्छौँ कि सबै छरिएर बसेको गोर्खा दाजुभाइहरूलाई चाहिँ 31 जनवरीको श्रद्धाञ्जली सुभाष घिसिङज्यूको श्रद्धाञ्जली कार्यक्रमको जनभेलामा उपस्थिति भइदिने र प्रमुख वक्ता त्यस दिन हाम्रो मोहन घिसिङ हुनुहुन्छ र दिल्लीमा भएको विशेष के के चर्चा परिचर्चा उहाँको वार्ताहरू र होम मिनिस्टरले के के उहाँहरूलाई विचार गरेको छ गोर्खा जातिप्रति र 11 जनजातिको विषयमा र यो सबै विषयहरू लिएर र पिपिएस सम्बन्धी पनि प्राय प्राय खुलासा हुने यो कुराहरू छ र तपाईँहरूलाई हामी आन्तरिक हृदयबाट अपिल गर्छौँ फेरि एकपल्ट कि त्यो जनभेलामा 31 तारिक चाहिँ तपाईँहरू कुनै हालतले पनि त्यो सभामा चाहिँ पुगिदिने भन्ने निवेदन गर्दछु। धन्यवाद।
गेजिङ बर्मिक समष्टिको लोवर मियाङमा क्षेत्र विधायक एवं मन्त्री लोकनाथ शर्माले ब्लक स्तरको एसकेएम पार्टी कार्यालयको उद्घाटन गरेका छन्। लोवर मियोङमा पार्टीको ब्लक स्तरको कार्यालय उद्घाटन गर्दै अबउसो यहाँका पार्टी कार्यकर्ताहरूले जिम्मेवारीपूर्वक आफ्नो जिम्मेवारीलाई निर्वाह गर्नुपर्ने तिनले बताएका छन्। यसै कार्यालय उद्घाटनको अवसरमा पशुपालन विभागका सल्लाहकार दुर्गाप्रसाद प्रधान, पार्टीका जिल्ला स्तरीय अध्यक्ष एबी लिम्बू सहित अन्यको उपस्थिति रहेको थियो। यसै गाउँको तथा यहाँको विकासको माइलखुट्टी सुरु भएको मन्त्री शर्माले थप बताएका छन्। लामो समयसम्म ठगिएको यस गाउँले अब विभिन्न सहुलियत साथै पूर्वाधार विकासको सुविधा प्राप्त गर्ने पनि तिनले थप बताएका छन्। राष्ट्रिय मतदाता दिवस 2021 को उपलक्ष्यमा जोरबङ्लो सुकेपोखरी खण्ड विकास कार्यालयको तत्वाधानमा रन फर अवेरनेस म्याराथन सम्पन्न भयो। उक्त म्याराथनको सुरुवात घुम भन्ज्याङदेखि सुकेपोखरीसम्म भएको थियो। यसै अवसरमा एसडिओ दार्जिलिङ, सुकेपोखरी खण्ड विकास अधिकारी, सुके थाना प्रभारी तथा विभागीय अधिकारीहरूको विशेष उपस्थिति रहेको थियो। पुरुष र महिला धावक समावेश गरिएको म्याराथन दौडमा प्रथम, द्वितीय र तृतीय बनेका धावकहरूलाई सम्मान जनाइयो। यसैबीच खण्ड अन्तर्गत रहेको सम्पूर्ण ग्राम पञ्चायत तथा खण्ड विकास कार्यालयका विभागीय कर्मचारीहरूलाई पनि सम्मानित गरियो। यसबारे खण्ड विकास अधिकारी समीरुल इस्लामले थप जानकारी दिएका छन्।
Today is the National Voters Day, and we have celebrated this day. And on this day, we have organized a marathon race, both in male and female category, for creating awareness among the new voters. And we have tried to include every new voters. And also today we have distributed new EPIC that is simply called voter card to the new voters. And I would like to ensure that every voter, जो WBLA, West Bengal Legislative Assembly election that is going to be held in the month of April and May, I'd like to ensure that every voter is participating in the voting process, and this is why we have creating such awareness campaign here. Thank you. And I would also like to thanks to all my extension officials, to all my colleagues, my friends, press team, and also for line department officials like BMOH Sukhiapokhri, OC Sukhiapokhri, and also Jorebunglow Sukhiapokhri, and also the contributors who had contributed to make the program grand successful.
हवस् त, आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईहरूको टेलिभिजन मार्फत। धन्यवाद।